मा जन्मिएको, त्यसपछि मेरो बाबा आमालाई अमेरिकाको डिबी चित्त परेको। म सानो छँदाखेरि मेरो बाबा आमाले अमेरिका लगेको। अमेरिकामा नेपालबाट आएको एउटा साथी भेटेको, उसले मलाई यो नेपाली गीत अनि नेपाली भाषा सिकाएको। तपाईँहरूको देश धेरै राम्रो, तपाईँहरू धेरै राम्रो।
ओहो, यो त अमेरिकन पो परेछ। यसलाई फसाउन पाए त मलाई पनि अमेरिका लान्थ्यो होला।
Beautiful.
एकचोटि ट्राई गरी हेरौँ न, कतै फसी पो हाल्छ कि।
Wow.
अतिथि देवो भव। नमस्कार पर्यटकज्यू, स्वागत छ है तपाईँलाई हाम्रो देश नेपालमा अनि यो हाम्रो पाल्पामा पनि।
Oh, नमस्ते। Oh, धन्यवाद। तपाईँहरूको देश अनि तपाईँको पाल्पा धेरै राम्रो। तपाईँ त वाउ, धेरै राम्रो।
अबै हो र भने, thank you. अनि तपाईँलाई हाम्रो देश यो नेपाल अनि हाम्रो यो पाल्पा कस्तो लाग्यो?
Oh, तपाईँको देश, तपाईँको पाल्पा मलाई एकदम राम्रो लाग्यो। ब्युटिफुल, राम्रो।
अनि तपाईँलाई म कतिको मन पर्यो नि?
Oh, तपाईँलाई म धेरै धेरै मन पर्यो।
त्यो त पर्यो थाहा छ, म भनेको म कतिको मन पर्यो भनेको के?
Oh, sorry, तपाईँ मलाई धेरै एकदम मन पर्यो। कति राम्रो।
अनि मसँग बिहे गर्ने?
Oh, बिहे गर्ने, बिहेको कुरा कति छिटो।
अनि ढिलो गर्यो भने त कार्यक्रम सकिहाल्छ नि, यहाँ समयको पनि त ख्याल राख्नु पर्यो। त्यसैले अलिक छिटो भन्नुहोस् न, मसँग बिहे गर्ने कि नगर्ने, मलाई America लाने कि नलाने?
Oh, sorry. यसको बारेमा मैले सोच्नु पर्छ।
अनि छिटो सोच्नुहोस् न त।
Oh, अमेरिकामा बिहे गर्न अनि डिभोर्स गर्न कुनै बेर लाग्दैन। मेरो पनि 3 चोटि डिभोर्स भइसकेको।
मेरो पनि दुई त होइन, मेरो त बिहै भएको छैन।
Oh.
आजकल त नेपालमा पनि यस्तै भइसक्यो, कसको कतिखेर लभ पर्छ, कतिखेर छुट्छ, अनि फेरि कोसँग बिहा हुन्छ, अनि फेरि कोसँग छुट्छ भन्ने कुरा कुनै ठेगानै हुँदैन। त्यसैले मलाई यहाँ बस्ने मनै छैन के।
Oh,
मलाई पनि अमेरिका लैजानुहोस् न है, प्लिज प्लिज।
नेपालमा पनि त्यस्तो भइसक्यो।
ब्याट्री
धेरै नराम्रो कुरा, दुःख लाग्यो।
त्यही त, त्यही भएर मलाई यहाँ बस्नै मन लाग्दैन के।
यस्तो राम्रो हुन्छ नि।
Oh, तपाईँको देश कति राम्रो। यस्तो राम्रो देश छोडेर तपाईँ अमेरिका किन जाने?
क्यामेरा भिज्यो के सरको क्यामेरा।
नजाने।
यो सामान त म लिन जान्छु उहाँको क्यामेरा सामान त।
देश मात्र राम्रो भएर के गर्नु, यहाँका मान्छेहरू कतिका छैनन्।
होइन होइन, त्यो उसो होला, त्यो थोत्रो बिग्रेको हो र।
अलिअलि भएका राम्रा मान्छेलाई पनि देशमा टिक्नै दिँदैनन्। यो जात त्यो जात, त्यो धर्म यो
Oh.
टुरिस्ट बनाएको
धर्म, यो जात त्यो जात, हिमाली पहाडी मधेसी भनेर टुट्छन्, टुटाउँछन्, लड्छन्, लडाउँछन्। त्यसैले मलाई यहाँ त बस्ने मनै छैन के।
Oh, नेपालमा पनि त्यस्तो भइसक्यो। धेरै दुःखको कुरा।
होइन होइन, त्यस्तो छैन। हाम्रो नेपालमा सबै कहाँ नराम्रा छन् र राम्रा पनि छन्। जस्तै हेर्नुहोस् त, म मात्रै हो र मेरो पार्टीमा लागेका सबै राम्रा छन्। म पहिला मेरो आफ्नो परिचय दिन्छु। म हनुमान राज झोलन्तरी, म नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्ता।
नानी।
अहिले ताल नपरेसम्म ताल परेपछि
यहाँ मलाई नुहाइदियो के रे?
वडा अध्यक्ष, मेयर, मन्त्री, सभासद जे पाए खाइन्छ अनि देशलाई बनाइन्छ।
ए, त्यस्तो पो हजुरको विचार? हामी त्यसै बसेका छौँ र। ओहो, हाम्रो देशका सबै असल स्वच्छ मानिस जति सबै हाम्रा पार्टीका हुन्। जय नेपाल। मेरो नाम श्री मनुमान सिंह पोखरेकोटी, नेपाली काङ्ग्रेस पार्टीको कार्यकर्ता।
ए
ताल नपरुन्जेलसम्म, ताल परेपछि त देशको हर्तकर्ता।
सन्जु, ए सन्जु।
Oh, तपाईँहरूलाई भेटेर मलाई धेरै खुसी लाग्यो।
हो, हामीलाई पनि धेरै खुसी लाग्यो।
खुसी लाग्यो रे यसलाई, आफूलाई यहाँ लास्टै हाँसो उठिसक्यो।
तपाईँहरूको देश धेरै राम्रो, तपाईँहरू धेरै राम्रो, तपाईँ अनि तपाईँ पनि कति राम्रो, तपाईँ त एकदम राम्रो।
हो, यिनी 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 ऊ तिमी सबै राम्रा छन्। यिनी त हाम्रै पार्टी हुन् नि।
हुन्छ, यिनी त हाम्रै पार्टीको हो कि भन्दौ त। यहाँ भएका हो तिनी कति राम्रो हुन्, हाम्रै पार्टीको। यता पनि हाम्रै पार्टीको, सबै राम्रा राम्रा आउनु भएको रहेछ, सबै हाम्रै पार्टीको। गए नेपाल साथी, गए नेपाल।
ल हेर, पक्क पक्क ल हेर त, यति राम्रा राम्रा सबै मान्छे जति तेरा पार्टीका भए भनेपछि हाम्रा पार्टीका मान्छे चाहिँ कहाँ गए? गाइजात्रा हेर्न
के गर्छ यो के कुरा गरे? गाइजात्रा हेर्नलाई नि कोही गइरहनु पर्छ र? नेपाल आए त जताततै गाइजात्रा, जहाँ गयो नि गाइजात्रा। अझ गएन नि तिम्रो मान्छे जति सबै सरकार चलाउन। मलाई के थाहा छ नि, अब केन्द्रीयदेखि स्थानीय तहसम्म कति धेरै मान्छे चाहिन्छ। त्यही भएर रहेछ के गाउँको एउटा चुतिया कान्छो छ, नाम पनि जान्दैन, शिक्षा मन्त्रीको सदस्य भयो भन्छ। अरू पार्टीको त राख्नै नहुने।
ए त्यही भएर त तेरो पार्टीमा थिएँ म पनि पहिला, मैले पार्टी त्यसै छोडे होइन, यता जितेपछि यता आएको। त्यो हलुवा पार्टीमा पनि को बसिरहन्छ?
बेइज्जत नगर।
ए अहिले हाम्रा मान्छे हेर्दा कति छन्, ल हेर हाम्रा मान्छे। जाल सलाम, जाल सलाम।
औ के हो यस्तो? नेपालको सबैजना मान्छेहरू एउटा एउटा पार्टीमा लागेको हुन्छ, पार्टीमा नलाग्ने मान्छे एउटा पनि छैन।
कहाँ हुनु, एउटा न एउटा पार्टीमा नलागिकन त सुखै दिँदैन यिनीहरू। मरेका लास बनिसकेकालाई त पार्टीको झन्डा ओढाएर घन्टौसम्म भाषण सुनाउँदै बस्छन्।
Oh God.
भर्खर भर्खर यहाँ यो अमेरिकानीसँग ल पर्ला पर्ला जस्तो भएको थियो, कहाँबाट यो दुई फटाहरू आएर सब चौपट होला जस्तो छ। जाउँ हिँड्नुहोस् घुम्न कतै।
एकछिन एकछिन पर्खनुहोस्, मलाई पार्टीको कुरा धेरै इन्टरेस्टिङ लाग्यो। तपाईँहरूको देश
हाम्रो सरकार आएको छ, अहिले त हाम्रो देश धनी भइसक्यो, अमेरिका भन्दा पनि धनी भइसक्यो।
नचाहिने कुरो बोलेर हुन्छ, झुट बोलेर हुन्छ। कहिले भयो धनी अमेरिका भन्दा?
होइन होला, त्यस्तो गुगलमा छैन।
ल त्यस्तो कुरा त्यो गुगलमा थाहा हुन्छ कि हाम्रो देशको बारेमा हामीलाई थाहा हुन्छ? कुरा गर्नुहुन्छ, ल भन्नुहोस् त, ल भन् त, त्यसलाई किन तपाईँ भन्नु परेको छ र? ल भन्नुहोस् त, तेरो अमेरिकामा तेरो राष्ट्रपति पद, त्यसको राष्ट्रपति पदबाट हटेपछि के काम गर्छ ल ठ्याक्कै भन् त।
औ कति सजिलो प्रश्न। हाम्रो अमेरिकामा राष्ट्रपति पदबाट हटेपछि पेट पाल्नको लागि कसैले रेस्टुरेन्टमा, कसैले पेट्रोल पम्पमा काम गर्छ। Very easy.
ओहो, हाम्रो देशमा त्यस्तो होइन। हाम्रो देशमा त राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीगणहरू अनि त्योभन्दा पनि तलका राजनीतिक पदमा बसेकाहरूलाई सरकारले ठुलो धनराशि दिएर पेन्सनको व्यवस्था गरेको छ।
पदबाट हटेपछि।
ओहो, त्यति मात्रै हो र पदबाट हटेपछि, पद हुँदा हुँदै होइन, त्यति मात्रै हो र घर भाडा अनि गएर तिनीहरूलाई गाडी, अनि गाडीलाई चाहिने इन्धन क्या पेट्रोल डिजल के चाहिन्छ नि, त्यो पनि व्यवस्था गरिदिएको छ।
Oh God. Oh no. Oh. Amazing.
कहाँ त्यति मात्रै हो र कर्मचारीहरू अनि गार्डहरू नोकर चाकर तिनीहरू आरामसँग जीवन बिताउन पाउँछन्।
Oh really?
अनि त्यसपछि उनीहरूले त आफ्ना 7 पुस्तासम्मलाई आफ्ना दर सम्पत्ति 7 पुस्तासम्मलाई पुर्याउन सक्छन्। हाम्रो नेपालमा अब भन, तिम्रो अमेरिका धनी कि हाम्रो नेपाल धनी? ल भन।
कुरो चाहिँ ठिक गरौँ।
होइन त हजुर?